Welcome to my another vlog. आज चाहिँ मैले पहिला रोपेको लसुनहरूमा मल लाउन गइरहेको छु साथीहरू। कस्तो भएको छ, धेरै दिन भयो नि त नगएको। आज चाहिँ गएर यसो झारहरू उखालिदिएर मलसल पनि लगाइदिएर आउनु पर्यो भनेर तयारी भएर हिँड्दैछु साथीहरू। मेरो लसुन चाहिँ यस्तो उम्रेको छ है साथीहरू, झारै मात्रै उम्रेको छ क्या। पानी ढिलो परेर धनियाँ यस्तो उम्रेको छ। यहाँ चाहिँ कसले अस्ति रोपेको छ, मजाले उम्रिँदैछ। दिदीले पर रोप्नु भएको, झारै मात्रै उम्रेको छ। अब चाहिँ म यसलाई यहाँनिर झारहरू निकालिदिनु पर्यो भनेर मैले सानो कुट्टे लिएर आएको छु। म चाहिँ यो लसुनलाई नछोई झार मात्रै निकालिदिन्छु साथीहरू, यस्तो गरेर। यो अमिलो झार चाहिँ हाम्रोमा साह्रै उम्रिन्छ, तपाईँहरूकोमा उम्रिन्छ कि उम्रिँदैन साथीहरू? यस्तो खालको झार, यसमा अलिअलि गोडमेल गरेर मल यस्तो सुँगुरको यो पिसाबको मलहरू लगाइदिइराखेर जानु पर्यो भन्दैछु। आज चाहिँ म एक्लै छु साथीहरू। यसको जराहरू चाहिँ जोडाउनु नहुने रहेछ नि त। पोहोरको साल पनि मेरो राम्रो आएको थियो, तर मैले अन्तिममा आफै बिगारेँ। अब एकचोटि मात्रै मल पनि धेरै लाउनु हुँदैन क्या हाम्रोमा चाहिँ। यस्तै यसको दाना निस्क्यो भने मात्रै हराउँछ साथीहरू, नत्र त यो दाना यो गाँठोदेखि उम्रेको उम्रेकै गर्छ। पोहोरको साल चाहिँ मैले यहाँनिर प्याज रोपेको थिएँ, तर सबै मैले चाहिँ यति गोडिसकेँ साथीहरू। अब थोरै यति बाँकी छ। यो खरानीको मल र कुखुराको मलले चाहिँ माटो फुकाल्दो रहेछ साथीहरू, फुर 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 बनाउँदो रहेछ। हेर्नुहोस् न कति सजिलो, गोड्नु पनि सजिलो, कति राम्रो माटो पनि बुर बुर भएको छ। म चाहिँ झारहरू मात्रै बिस्तारै निकालिदिएको छु। आज गोडेर मल लगाइराख्छु अनि 2-3 दिनमा भिजाइदिन्छु। भर्खर उम्रिँदैछ कोही कोही चाहिँ यस्तरी। मैले निकै गहिरो गाडेको थिएँ नि त साथीहरू, कागले उखाल्छ भनेर, त्यही भएर कोही चाहिँ उम्रेको छैन, कोही चाहिँ उम्रिसक्यो, यस्तो भइरहेछ। हेर्नुहोस् त गोड्नु पनि कति सजिलो भएको छ। फेरि मैले यो माटो पनि धेरै मसिनो बनाएको थिएँ नि त डल्ला कुटेर, त्यही भएर गोड्नु पनि एकदम सजिलो भएको छ। लेकमा चाहिँ गोडेर जति धेरै मल लायो उति ठुल्ठुलो राम्रो हुने हुन्छ साथीहरू। तर हाम्रो यता चाहिँ खै के भएर हो, मल धेरै लायो भने त पुरै फुट्छ क्या। अनि अस्ति अलिकति लाएँ, अब एक लट मल लाएर पानी मात्रै लगाइदिनु पर्यो भन्दैछु। तर हाम्रो यहाँतिर साह्रै झार उम्रिने क्या साथीहरू। यति गरिसकेपछि फेरि 1-2 दिनमा झार उम्रिहाल्छ, अनि फेरि झार चाहिँ उखाल्नुपर्छ। आतो बे ए स्वाति हो पाङ्ला अब हजुर। ए यो गोडेको नि दिदी, गोडिसकेँ साथीहरू मेरो लसुन चाहिँ। अब यो प्याजमा अलिअलि छ, अनि त्यो धनियाँमा अलिअलि छ झारहरू। यो चाहिँ लोकल प्याज हो साथीहरू, एकदम दामी उम्रेको छ। यो चाहिँ गाउँबाट लिएर आएको अस्ति हाम्रो मम्मीले सासु आमाले साह्रै रोप्नुहुन्छ नि त यो प्याज। अनि दालमा लाएर खानु, मासुमा लाएर खानु एकदम मिठो लाग्छ। यसको बास्ना धेरै आउँछ नि त, मजाले मिठो पनि हुन्छ। त्यही भएर मैले चाहिँ दालमा झानेर खानु भनेर अलिकति चाहिँ लोकल प्याज पनि रोपेको छु साथीहरू। यो चाहिँ लोकल प्याज हो। यता भित्तापट्टि चाहिँ अस्ति हामीले खन्दाखेरि अलिक साह्रो परेको थियो, चिम्टे माटो भएर, तर पनि अहिले चाहिँ राम्रै भएको रहेछ। तपाईँहरू चाहिँ लसुन प्याजहरू कसरी गोड्नुहुन्छ साथीहरू? हामी चाहिँ जरा नचलाई यसरी झार मात्रै निकालिदिन्छौँ। ठाउँ अनुसार गोड्ने तरिका पनि अर्कै अर्कै हुँदो रहेछ हुन चाहिँ होइन। तपाईँहरू चाहिँ कसरी गोड्नुहुन्छ? म चाहिँ यसरी माथि माथिको माटो वरिपरिको माटो चाहिँ फुकाइदिन्छु अनि झार मात्रै निकालिदिन्छु। रात परिसक्यो साथीहरू, खाजासाजा खाँदा ओर्दा। यहाँ भित्तामा चाहिँ सिपले पनि त्यति राम्रो हुँदैन के साथीहरू, छेउमा जस्तो माटो पनि अलिक चिम्टे चिम्टे छ नि त, त्यही भएर भित्तामा चाहिँ खासै राम्रो हुँदैन। यो डल्लाहरू मैले चाहिँ सक्नु लागेँ। अब धनियाँमा अलिकति छ, यस्तो भएको छ साथीहरू। यो धनियाँमा चाहिँ म कुट्टे नलाई झार मात्रै हातैले निकालिदिन्छु साथीहरू। यो धनियाँ चाहिँ कृषिको धनियाँ हो। अनि यो चाहिँ मल पुग्यो भने चाहिँ चैत वैशाख मल पानी मजाले पुग्यो भने चाहिँ चैत वैशाखसम्म नै फुल्दैन साथीहरू, हिउँदोभरि खान पुग्छ। मैले पोहोरको साल कार्तिकदेखि खाएको, चैत वैशाखसम्म खाएको थियौँ। यसो झार मात्रै निकालिदिन्छु यसलाई चाहिँ। म चाहिँ मल लिन हिँडेँ साथीहरू, झार सार निकालिसकेँ। यहाँ चाहिँ दिदीहरूले सुँगुर पाल्नु भएको छ, सुँगुरको मल चाहिँ लगेर लाउनु पर्यो। सुँगुरको चारो काट्दै हुनुहुन्छ, कोपी रोप्नु भएको छ दिदीले यहाँनिर चाहिँ। यहाँनिर सुँगुरको मल चाहिँ जम्मा हुन्छ।
यो सुँगुरको पिसाब मात्रै लाउँदा चाहिँ कडा हुन्छ नि त साथीहरू, त्यही भएर लसुनहरू मर्छ, बिरुवाहरू मर्छ। त्यही भएर यो चाहिँ खोर सफा गरेको पानी पनि मिक्स भएको छ। अनि यो मिक्स भएको चाहिँ लाउँदा राम्रो हुन्छ नि त, बिरुवा मर्दैन। त्यही भएर म चाहिँ यो यत्तिकै पानीसँग नमिसाइ लाउँदैछु साथीहरू, किनभने यो अलरेडी नै मिक्स छ नि त, यो ठिक्क भएको छ। त्यही भएर म चाहिँ यत्तिकै लगाइदिँदैछु। अब
केसरू दाजु यो रुङभित्र के भाग्छन्? हाँ? आया कस्तो ढाड दुख्छ हौ। आया के भएर यति साह्रो जिउ दुखेको, मर्ने गरी पो दुख्छ त।
हामी चाहिँ युरिया मल चाहिँ लाउँदैनौँ है साथीहरू, यही हो अर्ग्यानिक मल मात्रै लाउने हो। यसरी मैले चाहिँ भिजाइसकेँ साथीहरू। मैले चाहिँ पातुला नै रोपेको थिएँ नि त साथीहरू, गोड्न सजिलो हुन्छ भनेर। फाइनल्ली भिजाइसकेँ, अब घर जान्छु म। रात पर्यो। हेर्नुहोस् त यहाँ चारो भनेर सुँगुरलाई चारो यहाँ घाँस छर्नु भएको दिदीहरूले, कस्तो राम्रो उम्रेको छ। लाग्यो घरतिर। मेरो कोपी चाहिँ यस्तो भएको छ साथीहरू, ब्रोकाउली यत्रो यत्रो फुलेको छ।
मेरो 2.5 महिनामा चाहिँ यत्रो यत्रो भएको छ है साथीहरू। यो ब्रोकाउली चाहिँ 2.5 महिना जति भयो रोपेको, अनि फुल्न सुरु गरिसकेको छ साथीहरू। मेरो कोपी चाहिँ रोप्दाखेरि नै ठुल्ठुलो बिरुवा रोपेको थिएँ। रोपेपछि चाहिँ मैले खासै केही मल पनि लगाएको छैन। अहिले चाहिँ यस्तो भएको छ मेरो कोपी साथीहरू। एउटा एउटा चाहिँ खाँदा पनि हुने भइसकेको छ है। यो भदौ 18-19 तिर रोपेको कोपी है साथीहरू। मैले एकै लटमा रोपिदिएको, तर यो फुलकोपी चाहिँ त्यति राम्रो बिरुवा परेन भन्दै हुनुहुन्थ्यो अस्ति हेर्ने दाइले, तर ठिकै छ आफैले खानलाई त।